कुलमान प्रकरणलाई जोडेर केही युवा साथीहरू माइती गर्न आन्दोलन पनि गर्छ, कुटाइ पनि खाए। युवाहरूले टाउको फुटाइसके हिजो यो गलत गरे त्यसो भए
त्यसो भने बङ्गलादेश ल्याउँछु भन्छ झन्, हिजो पनि गोदिहाल्यो भन्ने छ त्यहाँ।
हो त, त्यही नाममा।
अनि अब बेकारमा फेरि उता टाउको खचबची नै गरी चाहिँ हानिदियो भनेदेखि अब त्यो बङ्गलादेशमा जाने हो भनेदेखि त्यो बाटो पनि कठिन छ है साथी हो, सजिलो छैन। बङ्गलादेश भनेको त्यही नै हो, अनि यहाँ पनि त्यही गर्ने त। बङ्गलादेशबाट त शिक्षा पो लिने हो त, यी फटाहरूलाई अझ नैतिक दबाब दिने हो।
भारतीय विदेश सचिव आज नेपाल आएर 2 दिनको भ्रमणमा नेताहरूलाई भेट्ने, प्रधानमन्त्रीलाई भेट्ने भन्ने कुरा।
विदेश सचिव आउनु भएको छ भने स्वागत छ, के कारणले आउनुभएको पारदर्शी हुनु पर्यो। ओलीले दुई दुईचोटि हाउस विघटन गरे होइन, फेरि अर्को आयो अर्को गराउलान्, बदनाम हुने काम चाहिँ नहोस्। अनि यो सरकार केही हुँदैन भन्ने म को हुँ र, जे पनि हुनसक्छ।
आज एकजना व्यक्ति 1.5 करोड सहकारीमा फसेको र 5 लाख पैसा नभएर उपचार गर्ने नभएर मृत्यु भएकोले आज रुँदै हिँडेका छन् सहकारी पीडितहरू उनको दाह संस्कारमा। अनि यी गृहमन्त्री कहाँ छन् थाहा छैन, अहिले केही कुरा छैन।
कुलमानले नेपाललाई लोडसेडिङ मुक्त गराइदिएको, यिनीहरूको आँखा कुलमान नै भइदिए। अब यो कुलमान एकजनाले आफ्नो योग्यता सिद्ध गरे, उनीहरूलाई सबैभन्दा ठुलो आँखै कुलमान किन भयो भनेदेखि योग्यता पूर्व शासन गरियो भने त कुनै पनि चिजले परिणाम त दिँदो रहेछ नि त।
जनार्दन शर्मा एकदम आक्रोशित छन्, मिटिङ भइरहेछ, नेतृत्वलाई परिवर्तन गर्नु पर्यो, खोइ कहाँ पुग्यो माओवादी भन्दैछन्।
सबै कुरा सबैलाई थाहा छ नि, प्रचण्डले माओवादी आन्दोलन बर्बाद गरे, जसलाई पनि थाहा छ नि त। अनि के पाए त रोल्पा रुकुमका लडाकुहरूले चाहिँ के पाए त? उनी जनार्दनले कतिचोटि मन्त्री भए त?
हो
मध्य प्रदेशका मन्त्रीहरूको सङ्ख्या तपाईँले हेर्नुभयो नि त, 20 जना मन्त्री अरे।
हो त।
ल हेर्नु त कसरी पाल्ने त यी भतुवाहरूलाई हामीले। बङ्गलादेश भनेको चाहिँ त्यहाँ हो क्या। म जस्तो मान्छेले पनि मुख छोड्नु पऱ्यो नि त, भतुवा त होइन नि त मन्त्री भनेको त। रवि लामिछाने इत्यादिमाथि बारम्बार प्रश्न उठाइराखेको छ त्यति बेर काङ्ग्रेसले। अब अहिले त्यो कुरा उनीहरूले भने बमोजिम पुष्टि भएन भनेदेखि यसको जिम्मेवारी गगन थापाहरूले लिनुपर्छ, किनभने अर्काको चरित्र हत्या गर्न पाइएन नि। रवि लामिछाने त ठग भनेको छ यिनीहरूले, ठग हो भने त अब त पुष्टि गरेर देखाइदिनु पऱ्यो नि त।
एकदम।
ठन्डा भयो नि त गगन थापा, खोइ त गगन थापा अहिले।
डाक्टर साहब स्वागत छ त टिभीमा।
ल धन्यवाद।
अब भन्छन् जस्तै बङ्गलादेशमा भएको प्रकरण जस्तै नेपालमा पनि आउँछ, आउनुपर्छ भन्ने पनि छन्। अब यही हिसाबमा कुलमान प्रकरणलाई जोडेर उहाँलाई राजीनामा दिएदेखि त्यो प्रकरण ल्याइन्छ भनेर केही युवा साथीहरू माइती गर्न आन्दोलन पनि गर्छन्, हिजो कुटाइ पनि खाए। यस्तो किसिमको अवस्था आयो डाक्टर साहब, त्यो बाछिटा नेपालमा आउनु लागेको हो कि अथवा यो युवाहरूको आन्दोलन कस्तो हो डाक्टर साहब?
अब हुँदै हुँदैन, आउँदै आउँदैन त अब किन भन्नु पर्यो र। तर हामीहरू जस्तो अब जिम्मेवार एउटा हैसियतमा रहनुपर्ने मान्छेले चाहिँ उत्तेजनामा आएर केही कुरा भन्नुभन्दा पनि त्यसपछि के र कसरी भन्ने एउटा सुविचारित एउटा नेतृत्व त चाहियो नि त। अब त्यसै गरौँला, भोलि त्यो अस्तव्यस्तता र अराजकतामा चाहिँ फसिदियो भनेदेखि त फेरि रवि लामिछानेको जस्तो कुरा हुन्छ। अब हिजो जम्मैले रवि लामिछानेलाई दोस्रो विकल्प भन्न थालिसकेका थिए, आजभोलि रवि लामिछानेको नामै आउँदैन। त्यो काम त हामीले गर्नु भएन नि। त्यसकारण त्यो एउटा प्रश्न चाहिँ हो, तर त्यो प्रश्नलाई निप्ट्याउने को हो त भन्ने प्रश्न नहुँदासम्म चाहिँ हामीहरू तटस्थ बस्नु नै राम्रो हुन्छ।
अब कुलमानले पत्रकार सम्मेलन पनि गरे, 3 वर्ष कार्यकाल पुरा भएको अवस्थामा उनले धेरै कुरा गरे। म आएपछि मात्रै 82 अरब नाफा गरेँ पनि भन्न भ्याए। तर अब एमालेका अब अरू काङ्ग्रेस यो सरकारका नेताहरू भन्छन् यो एउटा यहाँ थियो लोडसेडिङ, त्यो हिसाबमा प्राविधिक रूपमा अन्त्य भएर यो अवस्थामा आएर उहाँलाई धेरैले भगवान् माने, तर त्यो सधैँ सत्य हुँदैन भन्ने कुरा पनि गर्छन्। अब हजुरको भनाइ एक किसिमको छ, कुलमानले अब के गर्नुपर्छ उनको कुरा सुन्दाखेरि डाक्टर साहब?
होइन, अब भगवानको कुरा त उनलाई मात्रै, कुलमानलाई मात्रै भगवान मानेको होइन नि त, प्रचण्डलाई पनि भगवान मानेको हो, अरू नेताहरूलाई पनि त भगवानै मानेको हो। कुलमानलाई भगवान मान्दा उहाँहरूले रिस गर्नुपर्ने कारण त्यस्तो के छ र? मेरो कोही मान्छ भने कुलमानलाई टार्गेट गर्नुको त्यत्रो अर्थ केही पनि छैन। अब नमान्ने हो भने कुलमानले पनि त्यहाँ टाँसिरहनुको त्यत्रो अर्थ केही पनि बन्दैन। जसरी उमेश थानीले चाहिँ योभन्दा डरलाग्दो घाटा थियो नि आयल निगमको, त्यसलाई चाहिँ ऋणमुक्त गराएर उनले त्यहाँबाट राजीनामा दिएर पन्छे। अब कौटिल्यको अर्थशास्त्रले पनि, चाणक्यले पनि के भन्छ भने शासक जब लोकप्रियताको शिखरमा पुग्छ भने उसले त्यहाँबाट त्यही बेला पन्छेर अरूलाई दायित्व हस्तान्तरण गरेर आफू वानप्रस्थ गर्नु राम्रो हुन्छ भनेको छ क्या। किनभने भोलि के हुन्छ केही पनि थाहा छैन। अब कुलमानलाई त मैले अनेकचोटि भने तिमीले जे गर्नुपर्ने थियो गरिसक्यौ, अब तिमी त्यहाँबाट बाहिरिनु राम्रो हुन्छ।
पहिलोचोटि जब उनलाई पुनर्स्थापना गरिएको थियो, ओलीले त यही गरेका थिए त्यही बेला पनि। त्यसपछि राजनीतिक परिदृश्य बदलियो, बदलिएको परिदृश्यमा उनलाई पुनर्बहाली गरियो। मैले भनेको थिएँ तिमी त्यहाँ आउने होइन, किन तिमीले त आफ्नो क्षमता देखाइहाल्यौ, अब तिमी नेवानी सुधारिदेऊ न त, नेवानी मर्न आँटेको छ, 49 अरबको ऋण भनेको छ त्यो नेवानी भन्ने।
हुन्छ, कुलमानले त्यहाँबाट छोड्दैमा कुलमानको विपक्षमा गयो अथवा कुलमानले चाहिँ छोड्नै हुँदैन भन्ने कुरा त कुनै अनलिमिटेड कुरा होइन त्यसो होइन त, त्यो एउटा समय अनुसार गर्ने कुरा हो यो।
अब
यहाँ त यही झगडा हिजो केटाले कुटा खाने कारण यही कुलमान चाहिन्छ भनेर खाइरहेछन्।
होइन, त्यो कुरा होइन, कुलमान चाहिन्छ भन्दा कुलमान भइरहने, चाहिँदैन भन्दा कुलमान गइहाल्ने हुन्छ र भनेको। कुलमान मात्रै गएको र 16वटा त राजदूत गइरहेछन् बाबु, के यिनीहरू भन्दै हिँड्छन्, म छक्क पर्छु क्या।
अनि
व्यक्तिको पछाडि लाग्ने नै होइन। म चाहिँ भन्दै थिएँ तात्विक कुरा के भने नेवानीमाथि चाहिँ 49 अरबको ऋण छ, केपी ओलीको आँखा त नेवानीमा पो जानुपर्ने त, अनि किन विद्युत विभागमा उनको आँखा परिरहेछ त?
सुरुदेखि पऱ्यो यो
त्यो चाहिँ त्यो प्रश्नको उत्तर खोज्नुपर्छ क्या हामीले। किन यिनीहरूलाई अर्थ मन्त्रालय चाहिन्छ, किन यिनीहरूलाई चाहिँ गृह मन्त्रालय चाहिन्छ?
सबैलाई फेरि होइन।
त्यो हो नि त प्रश्न त। किन यिनीहरूलाई सरकारमै जानुपर्छ त, किन जानुपर्ने? यिनीहरूलाई प्राज्ञै किन हुनुपर्ने, राजदूतै किन हुनुपर्ने हरामीहरूलाई? मैले चाहिँ तात्विक कुरा उठाइदिन खोजेको क्या। अब एउटा ल्याङ्ग्रो को कहाँबाट जान्छ को कहाँबाट जाँदैन त्यसको के अर्थ हुन्छ भने
त्यो युवाहरूले टाउको फुटाइसक्यो हिजो, यो गलत गरे त्यसो भए हो।
होइन, त्यो मैले किन भन्नु पर्यो? उनीहरूले अब एउटा हिसाबले त्यो गरेको होला होइन। अब बङ्गलादेशमा हामी देखिरहेको छौँ 25 वर्षको युवाले त्यहाँसम्म गरे होइन, त्यतातिर त म गइनँ। खालि मैले के भने टाउको पनि अनाकमा फुट्नु, रगत पनि अनाकमा बग्नु महान कुरा हुँदैन। त्यो रगत तात्विक हुनु पर्यो, परिणामदायी हुनु पर्यो। यिनीहरूको त टाउको मात्रै फुट्या छ होइन। माओवादीको पालामा कति 17,000को त ज्यानै गयो, ती 17,000 कहाँ छन् त अहिले? आखिरी त हुने बेला नेता स्वास्नी, उसकी छोरी, उसकी बुहारी यही रहेछ त। अनि यो जब जान्दा जान्दै किन चाहिँ रगत व्यर्थ फाल्ने मात्रै मैले भनेको। अब त्यो परिणाममा पुग्छ, उनीहरू एउटा सुविचारित बाटोबाट त्यहाँ आइरहेछन् भने त मेरो शुभकामना छ, मलाई केही पनि भन्नु छैन। तर रगत व्यर्थमा खेर चाहिँ नजाओस्, ज्यानको मूल्य सबैभन्दा माथि हुन्छ, यो ज्यान फेरि पाइँदैन, यही नै प्रथम र अन्तिम हो। अब यसलाई पनि दुरुपयोग कोही चाहिँ लागु औषध खाने, कोही जाँड खाने, कोही टाउको फुटाउने, कोही शहीद हुने, कोही आत्महत्या गर्ने, त्यसको के अर्थ हुन्छ जब परिणाम आउँदैन भने? अहिले यहाँ 4 शहीदको न कुरा छ, बाँकी त शहीदहरूको पनि कुरा छैन। भनेपछि उनीहरूको मूल्य थिएन त, ज्यान त मूल्यवान हुन्छ। अनि त्यो मूल्यले दियो के त? नेताजी सुवासलाई नै राष्ट्रपति बनाउनु पर्ने, नेताकी बुहारीलाई नै मन्त्री बनाउनु पर्ने, नेताकी छोरीलाई नै मेयर बनाउनु पर्ने, अनि ज्यान किन फाल्ने त कसैले? ठिक छ, त्यसो भने कमसेकम उसले सुशासन पाओस्, समृद्धि पाओस्, योग्यता तन्त्र मुलुकमा छाओस्, ठिकै छ नि त। जस्तो बङ्गलादेशमा पनि त्यति कुरा देखियो, आवामी लिग पनि त्यहाँ होला क्यारे त, अब नाम आयो त हसिनाकै छोरो, आखिर त्यहाँ पनि त्यही छोरो बाधै रहेछ, त्यहाँ त हसिनाको दुलाको नाम पनि आइरहेको छैन। किन उनी चाहिँ शेख मुजिबर रहमानबाट चाहिँ बाबुबाट चाहिँ वंश अगाडि बढाइराखेकी छिन्। अब भारतको पनि त्यही हो, बाबुबाट चाहिँ छोरीपट्टिबाट नै इन्दिरा गान्धी अगाडि बढिरहेका छन्। उहाँ श्रीलङ्कामा, पाकिस्तानमा पनि त्यही हो, श्रीलङ्कामा पनि त्यही हो, मालदिप्समा पनि राष्ट्रपतिको भाइ नै मलाई लाग्छ राष्ट्रपति छन् त्यहाँ। यो असभ्य जङ्गली मुलुकमा त योग्यताक्रम त हुँदैन, लेकिन यो योग्यताक्रम हुँदैन भन्दैमा अयोग्यहरू नै ठिक त हामी भन्न सक्दैनौँ नि। यो नेताहरूले त अयोग्यताको राज छ हाम्रो देशमा। अब यो कुलमान एकजनाले आफ्नो योग्यता सिद्ध गरे, उनीहरूलाई सबैभन्दा ठुलो आँखै कुलमान किन भयो भनेदेखि अब आखिरी त योग्यता पूर्व शासन गरियो भने त कुनै पनि चिजले परिणाम त दिँदो रहेछ नि त। उसले परिणाम दिने, तैँले किन परिणाम नदिने भन्ने भयो नि त भोलि मान्छेले। जस्तो म प्रधानमन्त्री भएँ भने त यो देशको मुहारै बदलिदिन्छु नि त। त्यसकारण सबै सामदाम गरेर उनीहरूले के लक्ष्य राख्छन् भने, जस्तो अहिले पनि रवि लामिछाने के के भन्थे नि त, ठ्याक्कै यिनीहरू एक ठाउँमा आयो नि त। किन रवि लामिछानेले के गरेर देखायो भने त गजब भइगयो। त्यसकारण हामीले पनि के भन्यौँ रवि लामिछानेलाई भने, तिमी अहिले त्यहाँ सत्तामा तिमी नलोभ्यौ न, तिमी अहिले जनताको आवाज नै दिने बाटोमा जाऊ न मान्दै मान्न, सकिए आफै। अब अब यस्ता फटाहरू हुन् नि यो देशका मान्छे त। कोहीसँग पनि एउटा कमिटमेन्ट छैन क्या, कोहीसँग एउटा चरित्र छैन, सबका सब चोर है साला भन्छ नि हिन्दी सिनेमामा।
धैर्यता भन्ने भएन, धैर्यता भन्ने देखियो।
हजुर, केही नै भएन। अब यही भनौँ न, अब सोसियल मिडियामा रवि लामिछाने भन्दा अरूको नाम देखिन्थ्यो त, अनि के भयो त अहिले त्यो नाम? उनलाई त्यो गर्ने अधिकार थियो त? जनताको कत्रो आशाको पुञ्ज चाहिँ रवि लामिछाने होइन। रवि लामिछाने त्यो उनले म मात्रै हुँ भने जस्तो गरे, उनी मात्रै हुन् र हुँदा हुँदा उनीहरूले त्यो कुमुद ढकाल भन्ने एउटा मुकुल ढकाल भन्नेलाई पनि त्यतिलाई पनि सहन सकेनन्।
मुकुल ढकाल।
त्यति एउटालाई त व्यवस्थापन गर्नुपर्छ पर्दैन, सकेनन्। त्यसकारण यो चाहिँ यो निराशा एउटा को लागि मान्छेले चाहिँ जनविश्वास व्यक्त गरेको होइन। नसक्ने हो भने उनीहरू त्यसबाट पन्चिनुपर्छ, तर धोका दिन पाइँदैन। तर पटक पटक यहाँ त्यही भयो।
अब यहाँ उद्योगीको कुरा गर्दाखेरि 3-4 उद्योगहरूले त जरिमाना सहित शुल्क तिरे भन्ने आयो, आखिर बेमानता गरेका रहेछन् नेपालीदेखि मिलेर होइन?
होइन, बेइमान गरेका छन् कि गरेका छैनन् भन्ने कुरा गौण हो नि। व्यापारी भनेको के हो? एकजना ठुला विद्वानले भनेको छ, पुँजीपतिको पैतालादेखि टाउकासम्म राल र खकारले बेरिएको हुन्छ भन्छ। त्यति घिनलाग्दो चिज अरे पुँजी भनेको चाहिँ। उनीहरू त त्यसैका लागि जन्मेका हुन्, उनीहरूले त्यो गर्छन् गर्छन्। बौद्धिकले त बेइमान गर्छ, मिडियाले त बेइमान गर्छ भने जाऊ साउबाट बेइमान भयो भनेर हामीले रुने हो, त्यो त जातै बेइमान हो। कुनै पनि भनौँ न, अस्ति चाहिँ त्यो कोभिडको बेला यहाँ एउटा ठुलो साउ थियो, तस्करी गर्दै गर्दा गरेको भेटियो कोभिडको बेला।
हो
त्यति बेर ओम्नी भन्थे, कुनी के के भन्थे नि, त्यो सबै हेर त जनता सङ्कटमा उहाँ छटपटाइरहेको छ, साउ यहाँ चाहिँ तस्करी गरिरहेछ। साउ भनेको त्यही त हो नि, आशा गर्ने ठाउँ केही पनि छैन। अब त्यसलाई ठिक ठाउँमा राख्ने काम चाहिँ राज्यको हो। जस्तो ऊ भारतमा एउटा 20 स्टोरी बिल्डिङ कसरी तोडिदियो त? तोडिदियो कि तोडिदिएन? राज्य भनेको त्यस्तो चिज हुन्छ। अब यहाँ हिल्टन होटलको कुरा आइरहेछ, त्यो तोडिन्छ त?
आयो, हो त्यो कुरा आयो नि त यहाँ।
तोडिन्छ त त्यो? ल हेरौँ त बालेन शाहको लुर कति रहेछ, तोडेर देखाउनु त त्यो। त्यसपछि भनौँ ल अँ बालेन शाह होइन भने मैले के भनेको छु, काठमाडौँ उपत्यका बिगार्ने भनेको त्यही नगरपालिका हो।
पहिलेदेखि भनेको हजुरले
म त किन लु अहिले सडकमा जाउँ न, हामी कहीँ पनि जाउँ लु, त्यो चारखालमा आज बिहान पनि हामी चारखालबाट आउँदैछौँ, चारखालबाट अगाडि बढौँ, त्यो सिधी पोली क्लिनिक भन्ने नेरी पुगौँ, ल हेर्नु त कस्तो सबै मान्छेले पेटीमा ल्याएर चाहिँ सटर हालेको छ। लु अहिले नै हेर्न जाउँ त्यहाँ कहीँ पनि सारा कहीँ पनि ल हेर्नु त यो सब बिगारेको कसले? यो धोबी खोलाको करिडोर भन्नु, माथिको सामाखुसीको त्यो भनौँ, ऊ त्यहाँ खरे खोलाको भनौँ, त्यो कसले गरेको त्यो?
टुक्कु चाहिँ भनौँ न अहिले अस्ति एउटा मान्छे
कुनै पनि त्यो त मैले एउटा दृष्टान्त मात्रै दिएको, त्यो सर्वसाधारणले गरेको होइन नि, यिनै भ्रष्टहरूले कमिसन खाएर त्यो सब गरेको। ल अहिले भनौँ न, अहिले पनि काठमाडौँ महानगरपालिकाको भरपर्दो कार्यालय छैन, किनभने भाडामा चाहिँ घर लिने अनि त्यहाँबाट कमिसन खाने दुराशयबाट उनले त्यो कुरा गरेको।
हो
वडा कार्यालयहरू चाहिँ भाडामा बसिरहेका हुन्छन्, किनभने 2 लाख तिर्ने 5 लाख भयो भन्ने कमिसन गोजीमा हाल्ने, अनि घरपट्टिले पनि घरबाल करबाट चाहिँ फटाइ गर्नको लागि 75,000मा कागज गर्ने, अनि घरबाल कर दिनु परेन 75,000 भएपछि त। त्यस कारण पुराका पुरा एउटा भ्रष्ट संयन्त्र भनेको त्यसको गढ भनेको चाहिँ ऊ धरानमा हेरेको न। अब पानी कि पानी भने हर्क साम्पाङ आए, अहिले 900% त उनले नै पानीको मूल्य बढाए भन्ने छ। अनि त्यस्तो पनि गर्न पाइन्छ? पानीको एजेन्डा लिएर त्यहाँ जानु, अनि धरानवासीमाथि 900% पानीको चाहिँ मूल्य वृद्धि गर्नु भन्ने त स्वाभाविक कुरा हुन्छ त्यो। अनि अहिलेसम्म भनेको पानी कि पानी भने चाहिँ के हो त त्यसो भने? पानी पानी पानी, अनि के हो त यस्तो?
खालि पानी नै थियो उहाँको त।
त्यस कारण के भयो त, हर्क साम्पाङ आए पनि, बालेन शाह आए पनि, कोही आए पनि, माओवादी आए पनि सर्वसाधारण चाहिँ पीडाको पीडा। किन? उनीहरूलाई छोरी चाहियो, बुहारी चाहियो, स्वास्नी चाहियो। यिनीहरूको स्वास्नीलाई त मन्त्री नबनाइकन हुँदैन हुने, अनि टिकट यिनकै परिवारलाई दिनुपर्ने, बाँकी रहेको भ्रष्ट तस्करहरूलाई दिनुपर्ने। त्यसपछि नै हामी आज माग्ने भएर गएका छौँ। त्यो सन्दर्भमा सर्वसाधारणले भनेको कि बङ्गलादेश हुन्छ अनि खान्छौँ भनेको कुरा चाहिँ अब के गर्ने त? यिनीहरूलाई दण्ड दिने उपाय अरू केही भएर चुनावमा गयो, पश्चिमबाट देउपा जित्ने, पूर्वबाट ओली जित्ने, गोर्खाबाट प्रचण्ड जित्ने, त्यो एउटा बाबुराम हारेर के हुन्छ र? नारायण काजी हारे पनि मन्त्री उनी नै मात्रै हुन्छन्, माकुने चार ठाउँमा हारे पनि प्रधानमन्त्री उनै हुन्छन्।
आखिरी
अनि यो सब लोकतन्त्र त एउटा ढकोसला रहेछ भन्ने कुरा त नाङ्गै भयो नि त। त्यसो भने बङ्गलादेश ल्याउँछु भन्छ जनता, निराश भएर उसले त्यो मेरो डर चाहिँ के भने फेरि बङ्गलादेशको नाममा हानिदिन्छ र फेरि हिजो पनि गोदिहाल्यो भन्ने छ त्यहाँ।
हो त, त्यही नाममा।
अनि अब बेकारमा फेरि उता टाउको खसबसी नै गरी चाहिँ हानिदियो भनेदेखि अब त्यो मुकेश भन्ने होइन त कहाँको धुलीखेलको बच्चा बिचरा कहाँ हिँडेर पढ्न स्कुल गइरहेको थियो होला, 16 वर्ष चाहिँ ओछ्यानमा थलिएर दिवङ्गत भएर गयो।
हो त, हो बित्नुभयो।
16 वर्षमा के के चाहिँ त्यो परिवारले बिहोर्नु पर्यो होला, त्यसको बाँच्ने आशा के भयो हेर त। अनि के भयो त? अनि ल ठिक छ, उनले शहीद भए बापत धुलीखेलवासीहरूले, धुलीखेल नगरवासीहरूले कमसेकम मेडिकल फ्री, एजुकेसन फ्री, इम्प्लोइमेन्टको ग्यारेन्टी भए ठिक छ, यतिका लागि मेरा छोराले आज बलिदान गर्यो, तिमीहरूले चाहिँ यो सब सुविधा पायो, फलानाको छोरो शहीद भयो अनि हामीले प्रतिफल पायौँ, हामी धन्य छौँ भन्न पाइयोस् न। अझ उनीहरूलाई त बङ्गलादेश पो चाहियो अरे। अनि कतिवटा बङ्गलादेश ल्याउने हो यहाँ? बङ्गलादेशबाटै त हामी कहाँ यो परिवर्तन आएको हो। 24 जना त दोस्रो जनआन्दोलनमा पनि दिवंगत भएका थिए, 17,000 त उहाँ माओवादीले बलि चढायो, 74 जना त मधेसीले बलि चढाए।
हो।
अनि मधेसी चाहिँ जहिले पनि माग्नेको माग्ने, रोल्पा रुकुम चाहिँ जहिले पनि ह्यान्ड टु माउथमा, अझै बङ्गलादेश। त्यसकारण मैले भनेको बङ्गलादेशमा जाने हो भनेदेखि त्यो बाटो पनि कठिन छ है साथी हो, सजिलो छैन। ऊ कति हिन्दू विस्थापित भयो त त्यहाँ, हरेक घरमा रेप छ त्यहाँ। बङ्गलादेश भनेको त्यही नै हो। अनि यहाँ पनि त्यही गर्ने त। हिजो पनि 90 जना मान्छेको ज्यान गयो भनिरहेछ, त्यही त हो बङ्गलादेश भनेको। अनि त्यही गर्ने त हामी पनि। बङ्गलादेशबाट त शिक्षा पो लिने हो त, यी फटाहरूलाई अझ नैतिक दबाब दिने हो। खबरदार, योग्यताक्रम तलमाथि भयो भने हामी छोड्ने छैनौँ भन्ने हो, 84मा बढाएर दिने हो।
तर आजै पनि अब प्रचण्डकै कुरा गर्दा जनार्दन शर्मा एकदम आक्रोशित छन्, मिटिङ भइरहेछ, नेतृत्वलाई परिवर्तन गर्नु पऱ्यो, खोइ कहाँ पुग्यो माओवादी भन्दैछन्। प्रचण्डले सोच्नुपर्ने कुरा चाहिँ के आयो राष्ट्र त्यहाँ?
अनि प्रचण्डले त्यही हो, यो प्रचण्डको कुरा र कुलमानको कुरा एउटै नै हो। प्रचण्डले पनि के गर्नु पर्यो, ठिकै छ नि त, त्यसो भने प्रक्रियामा जाउँ न त भनिदिनु पर्यो, किन जिद्दी गर्ने? ठिक छ त प्रक्रियामा, ल ठिक छ त, साथीहरूको भावना त्यस्तै हो भनेदेखि अब जस्तो गगन थापाहरूले पनि त प्रत्यक्ष प्रसारण प्रत्यक्ष प्रसारण भन्यो होइन, ठन्डा भयो नि त गगन थापा, खोइ त गगन थापा अहिले, किनभने त्यो पुरै शेरबहादुर देउवाका कमैयाहरूको चाहिँ त्यो टोली हो, त्यो 80% उनको होल्ड छ।
हो।
प्रचण्डको पनि त्यही हो, 80% उनको होल्ड छ। तर यो जबरजस्ती गरेर उही कुलमानको जस्तो क्या। त्यसै कारण मैले नकारात्मक रूपमा के भन्यो भने भएको नि त तिमीहरूलाई त्यस्तो विद्युतको निर्देशक हुन रहर छ भने पन्छिदेऊ न त कुलमान, जनताको बिचमा आऊ, चुनाव लड, टक्कर दिने ठाउँमा जाऊ न। ओलीलाई टक्कर दिने के रोएर बस्छौ, खरदार भएर बस्छौ, झापो ओलीको खरदार भएर के बस्छौ तिमी, टक्कर दिने ठाउँमा जाऊ न। मैले भनिदिएको थियो क्या, के यिनीहरूसँग चाहिँ गलबद्दी गरिरहनु।
आखिर 9 महिना त हट्नै पर्ने रहेछ आखिर होइन, 9 महिना त रहेछ नि अब समय।
यहाँ त जस्तो अब ओलीले दुई दुईचोटि हाउस विघटन गरे होइन, त्यो 3 महिनाको लागि मात्रै भए पनि त्यो 9 महिना त धेरै भयो नि त, यहाँ त यो छ नि त कुरा। नेपाली भनेको उस्तै हो क्या, मैले भिन्न नेपाली अहिलेसम्म देखाएको छैन क्या। त्यस कारण मैले भन्ने पनि गरेको छु, संसारको नेपाली जहाँको पनि नेपाली वास्तवमै नेपाली भनेर क्या, नेपालीमा छैन कि ट्रान्सफर्मेसन। त्यस कारण मैले भनेको
होइन, जनार्दन शर्मा भन्दैछन् जस्तै हालको केन्द्रीय कमिटी भङ्ग गरी प्रचण्ड नेतृत्वमै महाधिवेशन गरेर प्रत्यक्ष निर्वाचन गरौँ पनि भन्छन्, अथवा प्रचण्डले तेस्रो पुस्तालाई हस्तान्तरण गरौँ नेतृत्व पनि भन्ने कुरा यिनले ल्याए। कतिको जायज बेला चाहिँ भइसकेको अथवा बितेको हो यो?
होइन यस्तो महाधिवेशन हिजो अस्ति भएको होइन, यस्तो चिटिङ कुरा पनि त्यसैले यस्ता फटाहरूले चाहिँ त्यहाँ नेतृत्व यस्तो गए गुज्रेको प्रचण्डले क्याप्चर गर्ने कारण यिनीहरूको दुर्बुद्धिले गर्दा त हो नि।
हो।
कति बदनाम थिए त मन्त्री हुँदा यिनी पनि, त्यसपछि मन्त्री दिएनन् अनि न छटपटाट छ उनमा। हिजो अस्ति महाधिवेशन गरेको 1 वर्ष भएको छैन, फेरि महाधिवेशन गरौँ, त्यस्तो पनि हावादारी कुरा गर्दै हिँड्ने हो, बेकारको कुरा हो नि।
फेरि
हो यो कुराले गर्दा अनि युवाहरू बदनाम हुन्छन्। यस्तो अपरिपक्व कुरा गर्ने हुन्न उनीहरूले। ठिक छ, प्रश्न उठाउने हो, त्यसमा चाहिँ स्वस्थ विचार विमर्श गर्ने हो, कमिटीगत तरिकाले चाहिँ निर्णयमा जाने हो, यो हो नि त कुरा। अब उहाँ अध्यक्षमाथि अप्ठ्यारो परिरहेछ, पार्टी प्रतिरक्षात्मक भइरहेछ, अनि कराउने त्यसरी हो। एक गट भएर त अब अहिले त प्रतिस्पर्धीसँग जुझ्नु पो पर्छ र यस्तो कुरा गर्दै हिँड्ने हो त अहिले।
तत्काल नेतृत्व छोड्ने होइन प्रचण्डले त्यसो भएदेखि।
हामी त्यो किन भन्नु पर्यो? खालि मैले के भन्ने भने यो चाहिँ प्रक्रिया, तपाईँले महाधिवेशन भन्नुभयो नि त, महाधिवेशन हरेक महिनामा हरेक वर्षमा महाधिवेशन हुन्छ।
हो।
महाधिवेशनको त प्रक्रिया पो हुन्छ त कम्युनिस्ट पार्टीभित्र त। त्यो प्रक्रिया अन्तर्गत अब केन्द्रीय कमिटीमा प्रश्नहरू उठे भने स्वस्थ तरिकाले ती प्रश्नहरूलाई सल्टाउँ। सबै कुरा सबैलाई थाहा छ नि, प्रचण्डले माओवादी आन्दोलन बर्बाद गरे, जसलाई पनि थाहा छ नि त, त्यो सत्य कुरा हो। तर पार्टी बर्बाद गर्दासम्म यी फटाहरू चाहिँ के हेरेर बसेको थिए त? के हेरेर बसेको थिए त? 12-15 आज मात्रै मैले दोस्रो चौथो भागमा लेखिराखेको थिएँ, उनीहरू कति यो 14-15 वर्षमा 17 वर्ष जे परिवर्तन भएको छ यसमध्ये 3 वर्ष मात्रै उनीहरू सत्ताबाट बाहिर छन्। 1100-1200 मन्त्री छन्, 4 चोटि प्रधानमन्त्री छन्। अनि के पाए त रोल्पा रुकुमका लडाकुहरूले चाहिँ के पाए त? उनी जनार्दनले कतिचोटि मन्त्री भए त?
हो, प्राय भइराखे।
अनि त्यस कारणले समस्या त त्यहाँ हो नि त। त्यस कारण यस्तो किसिमले होइन, प्रचण्डले जनयुद्ध डिस्ट्रोय गरेका छन् त्यो पक्का कुरा हो, तर बिगार्नेमा यिनीहरूको पनि हात छ। मैले एउटा कार्यक्रममा त्यो मोहन वैद्यलाई पनि भनेको थिएँ, किन तपाईँहरू चाहिँ प्रचण्डले यो सब गरुन्जेलसम्म किन तपाईँ तयार? जस्तो पार्टी फुटाउने भणुवाहरू भनौँ न, अब मोहन वैद्यलाई उचालेर बादल भने, टोपबहादुर भने, अर्को भने, देवेन्द्र पौडेल भने, त्यो अर्को भने, सारा लगेर भाँड भैलो गरेर पार्टी फुटाइदिए। अब पार्टी फुटाइदिए, उहाँ 2 वर्षपछि फर्के। अब विप्लवको अहिले कुरा त्यही छ, अब त्यो फुटाउने मध्ये एउटा विप्लव पनि हुन्, उहाँ गएर फुटाएर किरणलाई पर पुर्याए, पर पुगेर फेरि फुटाए, त्यसपछि फेरि के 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 गरे, 5-10 जना मान्छेलाई त्यहाँ मार्ने सार्ने काम कुरा के भयो, फेरि चाहिँ अर्को धर्मेन्द्र बास्तोला फुटेर आए। अनि यो के हो? यो यस्तो गर्न पाइन्छ? यसको औचित्य के हो? यसको औचित्य केही छैन। यो मूलभूत प्रश्न हो नि त। अब प्रचण्डले छोडिदिए त, प्रचण्डले छोडिदिए भने जनार्दनले पार्टी चलाउन सक्ला नि त? मैले त उनको वरीयता पनि हो जस्तो लाग्दैन मलाई, त्यहाँ उनीभन्दा माथि त अरू पनि नेता हुनुपर्ने जस्तो लाग्छ मलाई। हुन त परिवार जम्मैलाई उनीहरूले त्यहाँबाट निकालिसके, प्रायः निकालिसके, ठुल्ठुला नेता जम्मै त्यहाँ निस्किसके, फुचाफाची यस्तै पार्टी फटुवा भणुवाहरू आयाराम गयारामहरू त छन् त्यहाँ।
प्राय
तर मलाई लाग्दा त पम्फा भूषालै, कृष्णबहादुर महराई, सिपी यो हरिबोल गजुरेल नै होइन, सिपी त यो पार्टीमा भयो नि त।
सिपी गजुरेले पहिलाका।
अनि त्यस्ता त यिनीभन्दा माथि त मलाई त 7-8 जना छन् जस्तो लाग्छ। अनि के जनार्दन भन्ने कुरा आयो? फेरि मैले जनार्दनको विरुद्धमा यो भनेको पनि होइन, मैले के भनेको भने अहिले अध्यक्ष चाहिँ असहज अवस्थामा छ, अध्यक्षलाई त सपोर्ट पो गरेर मनोबल पो बढाउनुपर्छ त अहिले त। त्यसको लागि ठिक छ, कमिटीभित्र समीक्षा गरौँ, कहाँ के त्रुटि भयो, के भयो, कसो भयो, अनि संवेदनशील तरिकाले अध्यक्षले यो जुन नीति लिएर आइराखेको छ त्यो नीतिले गर्दा कतै हाम्रो पार्टी यस्तो भएको हो, यसमा पनि पुनर्विचार गरियोस्, यो पो त भन्ने त। यति मात्रै भन्यो भने पनि उनले मोरल्ली त्यहाँ बसिरहने स्थिति नै बन्दैन नि। अब तिमी संरक्षक बस, म पार्टीको अध्यक्षता गर्छु भनेपछि त गुटबन्दी भइहाल्छ नि त्यहाँ त, मान्दै मान्दैनन् नि।
तर अब यही अवस्था रहिरहे यो प्रचण्ड नेतृत्वको यो पार्टी अब आउने चुनावपछि अवस्था कस्तो होला त्यसो भए?
त्यसैले त उनीहरू आत्तिराखेका छन्, समाप्त भइन्छ भन्ने पीडा छ प्रचण्डलाई। मान्छे के भन्छन् भने माओवादीको जनाधार प्राय सिद्धिसक्यो अब, किन यिनीहरू त ज्यान मारा, मान्छेको ज्यान लिने, चन्दा फिरौती, अपहरण, धाक धम्की भन्ने छ नि त। उहाँ चाहिँ जसको बाबुलाई मारेको थियो उसको छोरो चाहिँ अब प्रचण्डसँग बदला लिने, टक्कर लिने हैसियतमा पुगिसक्यो। तल त्यस्तो छ स्थिति, ढुङ्गा हान्न बेर छैन भोलि। त्यो प्रचण्डलाई मात्रै थाहा रहेछ। यो चोटि पनि अहिले यति कराइराखेका छन्, एमाले विरुद्ध त्यति दुर्वाच्य उनी बोलिराखेका छैनन् नि, कारण यो हो। अहिले पनि उनी वाम एकता भन्दैछन्। त्यस कारणले यो एउटा गम्भीर स्थिति छ नि त माओवादीको लागि, एउटा गम्भीर मोडमा माओवादी अहिले छ।
हो, यही बेला टिआरसी यति समयपछि पारित भएको कुरा प्रचण्ड खुसी भयो नि त यो सरकारले गरेको काममा।
अब त्यो टिआरसी भन्ने कुरा चाहिँ सिद्धान्त त मात्रै म भन्न चाहन्छु, त्यो के भने त्यो चाहिँ पीडित मैत्री हुनुपर्छ, पीडक मैत्री हुनु भयो भने त्यो अन्तर्राष्ट्रिय समुदायलाई मान्य हुँदैन। यिनीहरूले चाहिँ मलाई जहाँसम्म लाग्छ यो चाहिँ पीडित मैत्री छैन, यो पीडक मैत्री, किन उनीहरू प्रसन्न छन् भनेपछि उनीहरूको चित्तबुद्धो कुरा त्यहाँ भइराखेको छ। त्यस कारणले म चाहिँ के भन्छु भने यो सङ्क्रमणकालीन न्यायको जो सिद्धान्त छ त्यो सङ्क्रमणकालीन न्यायको सिद्धान्तको अनुकूल त्यो भने अन्तर्राष्ट्रिय कम्युनिटीले त्यसलाई सहज रूपमा लिन्छ। किनभने जुन जघन्य अपराधहरू छन् ती जघन्य अपराधहरू चाहिँ अक्षम्य हुन्छन् भन्ने छ यो सङ्क्रमणकालीन न्यायको सिद्धान्त अनुसार चाहिँ।
अब बाँकी उनीहरूले त्यहाँभित्र के के अन्तर्वस्तु राखेका छन् त्यो चाहिँ मैले हेर्न पाएको छैन। तर मलाई जहाँसम्म लाग्छ यो पीडित मैत्री छैन, यो पीडक मैत्री नै छ। पीडक मैत्री सङ्क्रमणकालीन विधेयकको चाहिँ त्यत्रो अर्थ हुन्छ भने जस्तो मलाई लाग्दैन।
यति बिच लामो समय किन हुन सकेन, अलिकति थोरै भनिदिनुहोस् त।
होइन, लामो समय त त्यही पीडक मैत्री कि पीडित मैत्री भन्ने त्यहाँभित्र द्वन्द्व थियो एउटा कुरा। अब त्यसपछि उनीहरूले चाहिँ मूलतोलको विषयवस्तु बनाइआएको पनि पाइयो विगत समयमा। अब विगत समयमा यो राष्ट्रिय सभाको चुनावको सन्दर्भमा एमाले त्यहाँ नाङ्गो बुङ्गो हुने स्थिति आयो गठबन्धनको कारणले। त्यसो भने अलिकति सिट हामीलाई दिने हो भने हुन्छ भनेर मान्दैछ एमाले भन्ने कुरा थियो। पछिबाट त्यसमा पनि अब माओवादी सहमति भएन कि यो कुरा चाहिँ हल्ला मात्रै थियो, के थियो त्यो मैले भन्न सकिनँ। तर त्यो बेला पनि यो कुरा चाहिँ सेटल हुन सकेन। अहिले चाहिँ एमाले यो काङ्ग्रेसहरूको भनाइ चाहिँ के छ भने देख्यौ ठुला दल एक ठाउँमा आयो भने कसरी राष्ट्रिय राजनीतिका मुद्दाहरू चाहिँ सहजै सेटल हुन सक्छन्, त्यसको एउटा दृष्टान्त हो यो भन्छ काङ्ग्रेस चाहिँ। अब सत्य के हो भगवान जानोस्।
अब यो सरकार यति दिनसम्म भयो डाक्टर साहब, जस्तै सुरुवातमा भनेका थिए मन्त्रीहरूले, जस्तै प्रदीप पौडेलको कुरा गर्दा स्वास्थ्य क्षेत्रको कुरा, सरकारी अस्पतालमा भएको लाइनलाई समस्यालाई समाधान एक महिना गर्छु भन्थे, तर कुनै पनि मन्त्रीहरूले खासै केही गरेको देखिएको छैन। हामी यति धेरै विश्लेषण गर्दा पनि के गर्दैछन् त यो सरकारले?
कुनै सरकारले केही पनि गर्न सकिँदैन हाम्रो देशमा। यो यति बिग्रिसकेको छ। जस्तो विश्वविद्यालयहरू नै भनौँ न, आज मात्रै मैले तथ्याङ्क देखिरहेको थिएँ, 17वटा विश्वविद्यालय छन् यहाँ। एउटा लठुवासँग हिजो मेरो भेट भइरहेको थियो, हामी अर्को युनिभर्सिटीको लागि प्रारूप खडा गर्दैछौँ भने अझ अर्को युनिभर्सिटी खडा गर्ने अरे उनीहरू। जबकि त्रिभुवन विश्वविद्यालय अन्तर्गत 5वटा क्याम्पसहरूमा विद्यार्थी सङ्ख्या 0 भएर त्यो कसरी सेटल गर्ने भन्ने समस्यामा उनीहरू छन्। 20औं वर्षदेखि त्यहाँका कर्मचारी शिक्षकहरू चाहिँ थायी भइराखेका छैनन्, तलब खुवाउने स्थिति छैन। उनीहरू अझ एकपछि अर्को विश्वविद्यालय खोल्नेमा छन्। यही कुरा राजदूतावासको हकमा छ। यही कुरा मध्य प्रदेशका मन्त्रीहरूको सङ्ख्या तपाईँले हेर्नुभयो नि त, 20जना मन्त्री अरे।
हो त,
ल हेर्नु त कसरी पाल्ने त यी भतुवाहरूलाई हामीले। बङ्गलादेश भनेको चाहिँ त्यहाँ हो क्या। म जस्तो मान्छेले पनि मुख छोड्नु पऱ्यो नि त, भतुवा त होइन नि त मन्त्री भनेको त। तर मुलुकलाई टाँट पल्टाएर आफू मालामाल हुने चाहिँ भतुवै भएन। त्यो भतुवा भनेको रुँगेर खानेलाई त भतुवा भन्छन्। काम केही छैन। तपाईँ नै भन्दै हुनुहुन्छ कुनै मन्त्रीले पनि केही गरेन, अनि यी 20जना लठुवा चाहिँ के गर्छन् त फेरि त्यहाँ के काम गर्छन् त यिनीहरूले चाहिँ?
खोइ त।
मुलुकमाथि ऋण लागेर टाँट पल्टिसक्यो। अब जनता एउटा पेट पाल्नको लागि, एउटा सिटामल खानको लागि छाती पिट्नुपर्ने अवस्थामा छ। उनीहरू चाहिँ झ्याले पछि मन्त्री बनाएर हिँड्छन्। अनि बङ्गलादेश नआएर के आउँछ त?
अब यिनी युवाहरू मन्त्री भए त प्रदीप पौडेलहरू होइन, अहिलेका काङ्ग्रेसका गृहमन्त्री युवाहरू नै छन्, त्यसरी काम गर्छु भन्ने हजुरले भने जस्तै सक्दैन त्यसमा गर्न होइन।
अरे कसरी सकिन्छ त? किनभने भनिहालेँ नि, अब जस्तो यी 20 जना छन् होइन, के चाहिँ काम गर्ने त यिनीहरूले? यिनीहरूलाई अफिस पनि हुँदैन त्यहाँ। जस्तो ऊ अब अहिले अब भनौँ न, अब अहिले चाहिँ संसद भवन अहिलेसम्म पनि बनाउन सकिरहेको छैन। उहाँ चाहिँ मुख्यमन्त्री निवास, मन्त्री निवास लगाएर अब उनीहरूलाई अब जसले आफ्नो एउटा कार्यालय बनाउन सक्दैन अनि त्यसले देश बनाउन सक्छ? कति वर्ष भयो त यो व्यवस्था आएको? पहिलो प्राथमिकता त आफ्नो नगरपालिकाको मैले कुरा गरेँ नि। अब यो नगरपालिका 2004 सालको नगरपालिका हो, सबभन्दा पुरानो संस्था हो नगरपालिका भनेको नेपालमा। अहिलेसम्म उसको आफ्नो कार्यालय छैन। त्यही एउटा बागमल थोत्रो काँड के यताउता गरेर तिनीहरूले लिएको, त्यो पनि व्यवस्थित छ जस्तो लाग्दैन। तर भरपर्दो कार्यालय उसको त्यो होइन। किनभने कार्यालय नबनाएरै चलखेल गरेर कमिसन खाने भ्रष्ट संयन्त्रको कारणले, जस्तो अस्ति देखियो नि त यिनै बालेन शाहकै पालामा 8जना कर्मचारी कन्ट्र्याक्ट नियुक्ति गर्ने निर्णय गरेकोमा त्यहाँको भ्रष्ट नगर अधिकृतले आफ्नो भान्जी पनि हालिहालेछ फटाहाले। त्यस्ता खालका बिचौलियाहरूले गर्दाखेरि आज हाम्रो अवस्था यो भयो नि त। अब त्यही कुरालाई चाहिँ जुवाटलाई व्यवस्थापन गरेर कुलमानले नेपाललाई लोडसेडिङ मुक्त गराइदिएको, यिनीहरूको आँखा कुलमान नै भइदिए। अब यसो गरेर उनीहरूले नेवानी सिद्ध्याए। एनसेलमा एनसेलमा विवाद, मेलम्चीमा मेलम्चीमा विवाद, अनि प्रदीप पौडेलले के गर्नु त उनले? अब यति राजनीतिकृत छ कि वीर अस्पतालको एउटा डाइरेक्टर पनि पार्टीको लेबी नतिर्ने मान्छे हुन सक्दैन। यिनीहरूको आँखा डाइरेक्टर को बनाउने भन्ने छ। सिभिलको डाइरेक्टर 47 48का जे दरबन्दीहरू हुन् चिकित्सातर्फको, ती दरबन्दी नै अहिले पनि कायम छन्। जबकि सशस्त्रको दरबन्दी चाहिँ बढाएर डबल गरिसक्यो, प्रहरीको दरबन्दी बढाएर डबल गरिसक्यो।
त्यसकारण स्वर्णिम वाग्लेले सेनाकै प्रश्नमा दरबन्दीमा प्रश्न उठाइदियो नि, यो थियो नि त कारण त। अब हामीले त दरबन्दी बढाउनु पर्ने त शिक्षकको दरबन्दी बढाउनु पर्ने, चिकित्सकको दरबन्दी बढाउनु पर्ने, नर्सहरूको होइन, कसरी नर्सिङ एजुकेसन सुव्यवस्थित गर्ने। ऊ दुर्गा प्रसाईले एउटा सम्बन्धनको लागि 15 वर्ष त्यो पनि अदालतसँग सङ्घर्ष गर्नु पर्यो, उल्टै यो माफिया हो भनिदिए।
अहिले पक्रिन लाग्यो भन्ने विषयमा उनलाई हल्ला खल्ला गरिरहेको छन्, ऊ आत्तिएका छन्।
अब पक्रिने भन्ने कुरा राजनीतिक रूपले यताउता भयो भने त्यो मैले भन्न सक्ने कुरा भएन। खालि मैले भनेको कुरा चाहिँ के भने व्यावसायिक रूपमा पनि जसले केही गर्छु भन्ने चाहेको छ, जसले रोजगारी गरिरहेछ, जसले मेडिकल जस्तो चाहिँ एउटा सङ्गीन सेक्टरलाई चाहिँ आफ्नो व्यवसायको विधा बनाइराखेको छ, त्यसमा त राज्य त गम्भीर पो हुनुपर्छ। नमिल्ने नमिल्ने भनिदिनुपर्छ नि सुरुमा, यो हुँदैन तिम्रो यो नगर भनिदिनु पर्दैन। जहाँ अब कमिसन आउला कि भनेर नहुनेलाई पनि हुनेतिर लाने, कमिसन नआउने बित्तिकै हुँदैन भनेपछि त त्यो अपराध भएन। मैले त्यो मात्रै भनेको। अब राजनीतिक रूपमा उनीहरूमाथि प्रतिशोध साँच्छन् भने त्यो बेला हामी पनि हेरौँला कसरी गर्दा।
सहकारीको न्युमा योभन्दा अघिल्लो सरकारलाई 3 महिनासम्म अवरोध संसद गरेर, संसद अवरोध गरेर काङ्ग्रेसका यिनै रमेश लेखकहरू अवरोध गर्थे। आज एकजना व्यक्ति 1.5 करोड सहकारीमा फसेको र 5 लाख पैसा नभएर उपचार गर्ने नभएर मृत्यु भएकोले आज रुँदै हिँडेका छन् सहकारी पीडितहरू उनको दाह संस्कारमा। अनि यी गृहमन्त्री कहाँ छन् थाहा छैन, अहिले केही कुरा छैन, कुनै किसिमको कुरा उठ्दैन अहिले। यी भुटानी शरणार्थीदेखि लिएर यी सहकारी पीडितका कुरा कहीँ आउँदैन डाक्टर साहब, यो चाहिँ के भइरहेछ?
अब त्यो त्यही कारणले पुरानो सरकार गएको भन्ने छ। यी कुराहरू यस रूपमा नै हुँदै गयो भने त्यो कुरा पुष्टि हुन्छ। मैले बुझेको चाहिँ यति हो होइन। अब अन्यथा मैले पहिला पनि भनिसकेँ, यो ऊमाथि के अरे रवि लामिछाने इत्यादिमाथि बारम्बार प्रश्न उठाइराखेको छ त्यति बेर काङ्ग्रेसले। अब अहिले त्यो कुरा उनीहरूले भने बमोजिम पुष्टि भएन भनेदेखि यसको जिम्मेवारी गगन थापाले लिनुपर्छ, किनभने अर्काको चरित्र हत्या गर्न पाइएन नि। रवि लामिछाने त ठग भनेको छ यिनीहरूले, ठग हो भने त अब त पुष्टि गरेर देखाइदिनु पऱ्यो नि त।
एकदम।
यदि ठग होइन भने त निर्दोष मान्छेलाई ठग भन्न त पाइएन। त्यस कारण जे पनि भन्ने खालको जुन यहाँ हाम्रो कहाँ अभ्यास छ त्यो पक्षमा म छैन। जसले जे गल्ती गरेको छ त्यति मात्रै ऊ आलोचित हुनुपर्छ, विवादित हुनुपर्छ र दण्डित हुनुपर्छ। यहाँ चाहिँ चित्त नबुझ्ने बित्तिकै लगेर टोपबहादुर बनाइदिने, चित्त बुझ्ने बित्तिकै खाँड बनाइदिइहाल्ने, त्यस्तो हुँदैन नि। टोपबहादुर भनेको त एउटा साधारण बिचौलिया त हो, नीति निर्णय गर्ने भने त गृह हो त बाबा। ऊ बादलको नामै आउँदैन, अनि टोपबहादुर किन गरेर जेलमा बस्नुपर्ने हो? गरिब भन्दैमा लगेर कोचिहाल्नुपर्छ भन्ने छ र योमा पक्षमा चाहिँ म छैन। किनभने तपाईँ खाने बाघले मलाई पनि त्यसो भने त भोलि त मलाई पनि यसले त दुःख दिने भयो, जसलाई पनि ल दुर्गाको पक्राउ गर्नु, त्यसो भने त मलाई पनि पक्रे भयो त, चित्त बुझेन, त्यस्तो हुन्छ? त्यस्तो गर्न पाइँदैन कसैलाई पनि, त्यस्तो खबरदार भन्छु म, कसैलाई पनि त्यो गर्नु हुँदैन।
यी भारतीय विदेश सचिव आज नेपाल आएर, विक्रम मिर्सी नेपाल आएर 2 दिनको भ्रमणमा नेताहरूलाई भेट्ने, प्रधानमन्त्रीलाई भेट्ने भन्ने कुरा छ। यो सरकार कसरी बनेको थियो, भारतको प्रभावमा के पर्छ सरकारमा, के भन्छ डाक्टर साहब?
होइन, यो त भन्न किन सकिँदैन। अब भारतको उल्लेखनीय प्रभाव नेपालमा भन्ने छ र यो कारणले नै बङ्गलादेशबाट चाहिँ हसिनाको सरकार गएको भन्ने छ र त्यो भारतको असफलता भन्ने छ। त्यसकारण म भारत सरकारलाई भन्छु, असफलताको बाटोमा चाहिँ नजानु राम्रो हुन्छ। उसलाई ऊ सुपर पावर हुन खोज्दैछ, यस्तो च्याखे थापेर हिँड्यो भनेदेखि त्यसले उसलाई जस दिँदैन। तर अब उनको भ्रमण चाहिँ नियमित हो, खास सेड्युललाई लिएर हो, खास कामलाई लिएर हो। हाम्रो चाहिँ हरेक भ्रमणमा शङ्का गर्ने चलन छ क्या, त्यो हामीले गर्नु हुँदैन। विदेश सचिव आउनु भएको छ भने स्वागत छ, के कारणले आउनुभएको पारदर्शी हुनु पर्यो। विवादास्पद काम गरियो भने जस्तो रको चिफ पहिला आए, केपी ओली कोपमा परेर गए, कत्रो बदनाम भए केपी ओली, के प्रतिष्ठा छ र केपी ओलीको नेपाली राजनीतिमा? त्यही कारणले त हो नि। फेरि अर्को आए अर्को गराउलान्, बदनाम हुने काम चाहिँ नहोस्। हामी चाहिँ सुछिमेकीपनमा रहन पाऊँ। भारत आफै पनि एउटा शक्ति राष्ट्रको रूपमा छ, साना राष्ट्रहरूलाई दुःख दिने काम उसले नगरोस्। त्यस्तो गर्यो भने जुन बदनामी उसले बङ्गलादेशमा बेहोर्नु परेको छ त्यो बदनामी यहाँ बेहोर्नु पर्ने हुन्छ। म कामना गर्छु त्यस्तो बदनामीपूर्ण हरकत चाहिँ हुँदैन, नहोस्। तर विदेश सचिवलाई चाहिँ हाम्रो भूमिमा स्वागत छ, राम्रो काम गर्नु, दुवै मुलुकलाई फाइदा हुनु। किन हामीले पनि धेरै भारत विरोध गर्यो, अमेरिका विरोध गर्यो, त्यो बेकारको कुरा हो क्या। यो ग्राउन्ड रियालिटी हो। नेपाल भारत चिन भन्ने एकअर्कामा भाइ भाइ भएर बस्नुको विकल्प केही छैन। आखिरी दुःख पाउनु नाकाबन्दी भयो, दुःख पाउनु जनताले नै हो। अनि यताउता भयो लुटपाट हो, हेर्नु बङ्गलादेशमा लट्याङ लुटुङ भयो, हसिना त हेलिकप्टर चढेर भारत आइहालिन्, बलिको बोको त सर्वसाधारण हिन्दूहरू परे। के महानता र के वीरता भयो यसबाट? यस्तो काम चाहिँ कसैले पनि गर्नु हुँदैन। अमन चयन मैत्रीपूर्ण तरिकाले सद्भावपूर्ण तरिकाले वसुधैव कुटुम्बकम, त्यसै पनि हाम्रो सिद्धान्त हो, त्यो अनुसार सिङ्गो विश्वमा शान्ति छाउनुपर्छ र हामी जम्मैले त्यो अनुसार काम गर्नुपर्छ।
त्यसो भए डाक्टर साहब, यो सरकार तत्कालै सङ्कटमा पर्दैन,
त्यो भन्न सकिँदैन। यिनीहरू त राजनीतिक बिचौलियाहरू हुन्, एक्लै अर्कालाई सिद्ध्याउने, ऊ गगन थापाहरू नै कराउन थाले भन्ने तपाईँ सुनि नै रहनु भएको छ। अनि यो सरकार केही हुँदैन भन्ने म को हुँ र? जे पनि हुनसक्छ, हामी स्थायित्वको पक्षमा हुन्छौँ, हाम्रो चाहिँ त्यो कुरा हो। अब यिनीहरू त भरलाग्दा मान्छे होइनन्,
ठुला दल मिल्दैमा स्थायी हुन्छ भन्ने चाहिँ छैन त्यसो भए होइन।
त्यो त ठुलै दल होइन, काङ्ग्रेस सरकार काङ्ग्रेसले हालेको होइन, ठुलो दल त केही एक्लैले गर्दा त केही भएन, दुई तिहाईको सरकार वामपन्थीको होइन, त्यो सानो हो भयो त केही। त्यस कारणले यो ठुलो दल सानो दलको प्रश्न होइन, यो विश्वसनीयता र निष्ठाको कुरा हो, चरित्रको कुरा हो। यी चरित्रहीन मानिसहरू हुन्, किनभने यिनीहरू अवसरवादी हुन्। अवसरवादीको कुनै छवि हुँदैन, कुनै निष्ठा हुँदैन, कुनै केही पनि हुँदैन। अवसरवादी भनेको त बेइमान त हुन्छ, बेइमानबाट तपाईँ के आशा गर्न सक्नुहुन्छ? हजुर म मरेँ भन्छ अनि आफ्नो काम सिद्धिसकेपछि फर्केर आउँदैन, यिनीहरू त्यस्तै हुन्।
हस् डाक्टर साहब, धन्यवाद।
ल धन्यवाद।